नमस्कार, बेस्ट हेल्दी किचनमा स्वागत छ। आज हामी मकै 1 केजी, जौ 1 केजी, चना 1 केजी, बदाम आधा केजी, गहुँ 1 केजी, भटमास हाफ केजी, जिरा र ज्वानो 100-100 ग्राम मिसाएर मिक्स सातु बनाउँदैछौँ। यो सबै नराखी आफूलाई राख्न मन लागेको जति मात्रै राखेर पनि बनाउन मिल्छ वा एउटै मात्र चिजको पनि बनाउन सकिन्छ। सुरुमा सबै चिज राम्ररी केलाएपछि यसरी सफा नहुन्जेलसम्म पखाल्नुपर्छ। राम्ररी यसरी पखालिसकेपछि मैले सबै चिज घाममा सुकाएको छु। सबै सुकिसकेको चिजलाई पालै पालो भुट्छौँ। भुट्दा राम्ररी चलाई चलाई भुट्नुपर्छ, नत्र डढ्न सक्छ। जब एकछिन हामीले भुटिसक्छौँ यो रातो रातो हुन्छ, त्यसपछि यसबाट चटचट आवाज आउँछ, त्यसपछि निकाल्नुपर्छ। र पालै पालो मैले यसरी भुट्दैछु। गहुँ जौ भुटिसक्यौँ हामीले, अहिले चना भुट्दैछौँ। यो मकै भुटिराखेको छु मैले। अब यसपछि मकै निकालिसकेपछि बदाम भुट्छु। यो बदाम चाहिँ भुटिसकेपछि यसलाई तात्तातै यसको बोक्रा निकाल्नुपर्छ। यसरी तात्तातैमा निकाल्दाखेरि राम्ररी बोक्रा पनि निस्किन्छ र सातुको टेस्ट पनि राम्रो हुन्छ, हेर्दा पनि राम्रो देखिन्छ। यसरी नै भटमासको पनि हामी बोक्रा निकाल्छौँ। भुटेर सबै तयार भइसकेपछि सबैलाई एकै ठाउँमा मिसाउनुपर्छ र यसलाई मिक्सर छ भने मिक्सरमा पिस्न पनि सकिन्छ, थोरै छ भने मिक्सरमा पिस्ने। यदि धेरै मात्रामा हामीले सातु बनाएका छौँ भने यसलाई मिलमा पनि पिस्न सकिन्छ। मिक्सरमा राखेर पिसेको सातुलाई चाल्नुमा राखेर चाल्छौँ र निस्केको चोकरलाई फेरि पिस्छौँ। यसरी सातु बनाउँछौँ। तर धेरै मात्रामा सातु बनाउँदा मिलमा पनि लगेर पिस्न सकिन्छ। हामीले चाहिँ अलि बढी मात्रामा सातु बनाएको हुनाले यसरी मिलमा पिसेका छौँ। मिलमा पिसेको सातुलाई घरमा ल्याएर राम्ररी चाल्नुपर्छ। यसरी चाल्दा सातुमा भएको खस्रो चोकर बोक्राहरू निस्कन्छ र सातु मसिनो र सफा हुन्छ। यो सातु जसले जतिखेर पनि खान सकिन्छ, तर अझै ग्यास्ट्रिक रोगी, पढ्ने विद्यार्थी र कामले गर्दा खाना पकाउन फुर्सद नहुनेहरूले यसरी सातु बनाएर राख्नुभयो भने जुनसुकै बेला पनि खान सक्नुहुनेछ। बजारको प्याकेटको सातुभन्दा घरमा यसरी बनाएको ताजा सातु सफा, पौष्टिक र स्वास्थ्यवर्धक हुन्छ।